नेपालगञ्ज को गयो? अहिलेसम्म मैले त्यो टिकटको पैसा पाएको छैन मैले।
पर
अब तपाईँलाई मैले एकछिन मोबाइल चलाएर देख्ने त कस्तो कुरा यार तपाईँहरू। जान ए भाइ, कुरा क्लियर छ, जाने भए गयो हुन्छ। यसरी यो तनाव।
ल जाउँ, ल जाउँ
ल ल ल ल ल
अब म यहाँ हेर्ने कि त्यहाँ हेर्ने, अब काम बाँड्नु पर्दैन भने।
काम के भन्ने? तपाईँले कमसेकम वार्ता गर्दाखेरि त्यत्रो कुरा गर्दाखेरि त हामीलाई होइन छलफल गर्ने भने यहाँ फेरि मोबाइल चलाएको हुँदैन नि, कफर आयो कि मोबाइल चलाउन
लास्टमा आउनु तपाईँ
लास्टमा आएर भन्नु नि त, लास्टमा आयो नि पुग्दैन, यो गुरु जहिले पनि यही हो।
जहिले त्यही गर्नुहुन्छ। मिटिङ बस्ने भन्यो 2 घन्टा अगाडिदेखि आएर बसिरहेको छ, हाम्रो चाहिँ काम छैन।
त्यही हो
त्यही भन्नु
कुरा के हो, कुरा त गर्नु पऱ्यो नि यार। जहिले पनि तपाईँ त्यस्तो गर्नुहुन्छ अनि झ्याउ आउँछ। फिल्म चाहिँ घटस्थापना भन्ने अनि अब यसरी गरेर त हुँदैन नि, मोबाइल मात्रै हेर्दा हुँदैन नि,
म यहाँ अब तपाईँलाई मैले एकछिन मोबाइल चलाएर देख्ने त कस्तो कुरा यार तपाईँहरू। यहाँ बिहानदेखि बेलुकासम्म काम त म गर्ने हो नि, तपाईँहरू
मोबाइल चलाउने बेला होइन नि त यो। अनि हामी त जिम्मेवारी कहाँ
अब हामी नाचेर बसिरहेछौँ।
उल्टो कुरो नगर्नु बाबा। म
तपाईँ यहाँ सुन्नु, अहिले घटस्थापना दिन भनेर तोकिसक्यो। अब मेरो छिमेका सोध्छन् मलाई तपाईँको फिल्म कहिले आउने भनेर, प्रचार प्रसार खोइ।
छिमेकमा टोल टोलमा भन्दै ढङ फुक्दै हिँड्ने हो भने।
मैले भने प्रचार पुगेन भन्न भने क्या, पुगेन भन्न त परेन भने के।
होइन हो, तर थाहा त हुनु पऱ्यो नि त मान्छे।
उफ, अब म यहाँ हेर्ने कि त्यहाँ हेर्ने, अब काम बाँड्नु पर्दैन भने।
काम के भन्ने? तपाईँले कमसेकम वार्ता गर्दाखेरि त्यत्रो कुरा गर्दाखेरि त हामीलाई पनि त लिएर आएको हुन्थ्यो नि त। अब हामीलाई थाहा हुँदैन फिल्मको डेट सरेको।
दसैँमा लाग्ने फिल्म हो घटस्थापना भनेर किन सार्नुभएको? तपाईँले त एकचोटि हामीसँग सल्लाह गर्नुभयो।
ए सबै कुरा ए बाबा, मैले भन्नुपर्ने मुख्य मुख्य कुरा भनेको छैन। अब वार्ता गर्न जानु परेन, वार्ता अब नेता
होइन त्यही त।
के ल्याउनु भयो तपाईँले वार्ता? कतिचोटि बस्नुभयो? 6 चोटि कतिचोटि वार्ता बसी भन्नुभयो भरे अहिले चाहिँ उसमा चाहिँ तपाईँ पनि छलफल गर्न आए मोबाइलै छैन, कसैको
ए अघि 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 म
म एकताल फोन आएको थिएँ,
मोबाइल छैन, फोन केही हुँदैन, फेरि उही एक
ए
म एकछिन आउँछु
बोरा सिमेन्ट ल्याइदिनु भन्ने हुन्छ।
होइन, फोन आउँदा फोन त उनीहरू अरू चलाइरहनु
तपाईँ 6 चोटि वार्ता गरेर के गर्नुभयो त? दसैँ घटस्थापनामा आयो होइन फिल्म मान्छेले।
ए बाबा, सिनेमा त नजुत्या राम्रो होइन भने।
नजिकै पनि त कमसेकम फुलपाती भनेर बसेको थियो नि त हाम्रो दर्शक। अब घटस्थापनाको दिन आउँछ कि आउँदैन भन्न सक्दैन नि।
ए बाबा, फुलपाती भनेको थियो, घटस्थापना झन् राम्रो हो भने।
त्यो चाहिँ होइन, म त
ए तपाईँहरू यता यता गर्नु, तपाईँहरू यहाँ के भने आफै यता हेर्नुहोस्, घटस्थापना फुलपातीको दिन चाहिँ के हुन्छ भने त्यहाँ भिड हुन्छ क्या, मारामार हुन्छ। तपाईँको अब त्यो घरको काम हुन्छ, पूजा हुन्छ हुँदैन।
अब पोहोर चाहिँ त्यसो भन्नु फुलपाती भनेर भन्नु, फुलपाती हो के गुरु आउने मान्छे भने नि तपाईँले
ए बाबा, घटस्थापनामा जमरा राख्ने खासै काम हुँदैन क्या, सब फिल्म हेर्न आउँछ।
आउँछन् आउँदैनन् थाहा छैन, मान्छेहरू यसरी उ गरिरहेको छ, आउँछ।
मैले झन् यति यति दुःख गरेर मिलाएको छु यार डेट।
म दुःख दुःख भन्ने कुरा होइन, म चाहिँ यस्तो हो भने म प्रचार प्रसारै लाग्ने।
तपाईँ दुःख गर्ने भने यहाँ सुन्नु यो चितवन को भयो? चितवन प्रचारमा को गयो? म गयो, म
ए मैले गरेको थिएँ, म अस्ति फुटबलमा गएर ऊ दिपादिदी एउटा जानुभएको त्यसपछि म
एउटा
ए त्यस्ता कुरा नगर्ने, पैसा लिएर कार्यक्रम गर्न जानुभयो अनि छक्का पन्जा किन आयो भन्नुभयो, कुरा गर्नुभयो।
भोलिपल्ट पैसा लिने नलिने छक्का पन्जाको कुरा त आयो नि कुरा।
एउटा ठाउँमा गएको नभए यार, नेपाल भने यत्रो छ र भने ठुलो छ नि त।
पोहोर नेपालगञ्ज को गयो? अहिलेसम्म मैले त्यो टिकटको पैसा पाएको छैन मैले।
पोहोर प्रचार गरेर अहिले फिल्म चल्छ कस्तो
ए बाबा, यो साल गर्नु पर्यो, पोहोरको त दाम हालिसकेपछि तैँले।
होइन, कसले कति गरे भन्ने कुरामा त नेपालगञ्ज गएर यहाँबाट नेपालगञ्ज प्रचारमा तपाईँहरू जानुभयो, नजिक नजिक पाए तपाईँहरू जाने, त्यहाँ कुपनडोला कार्यक्रम पाए जित्दै जाने, पशुपतिन पाए हजुर जाने, नेपालगञ्ज गएको चाहिँ के त्यो मूल्याङ्कन छ?
दाम हालेको कुरा भनेको त तपाईँले हालेको, बढी त तपाईँले हालेको।
हेर भाइ,
तिमीले चाहिँ नेपालमा पैसा लिएनौ, फोन गरेपछि पनि
नेपालगञ्जको कार्यक्रम हो 2 दिन होल्ड भएर बसेको म, वा माथि कहाँ उसमा कार्यक्रम
उसको तेरै कुरा सुन्नु पर्ने भने।
जुम्लाको कार्यक्रम गरेर आएर फर्केर एक दिन होल्ड भएर बसेर त्यहाँ प्रचार गरेर आइरहेको छु म।
यहाँ यत्र दुश्मन लागिरहेछन् यार, म एक्लै भिडिरहेको छु यार। त्यो
अब
दुश्मन तपाईँलाई मात्रै लागेको छ, छक्का पन्जा सिंहले लागेको छ, हामीलाई पनि लाग्यो होला नि त।
हामीलाई त के वास्तै छैन,
तिमीहरू यार यताले उठाउनु
अब अरू कुरो थाहा छैन होइन। अब घटस्थापनाको दिन आइसक्यो, सुटिङ भइरहेको, सुटिङ पनि त भइरहेको छ नि फेरि।
अब नमिल्या कुरा के के भने घट अनि
अनि यता गर्ने कसले उता गर्ने कसले, म त केही पनि छैन, म त जान्छु मेरो घरबाट फोन आयो,
तपाईँ त्यसरी के यहाँ बस्नु, यहाँ बस्नु, तपाईँ जहिले पनि तपाईँलाई समातेर अडाउनु पर्ने।
फोन आयो नि त।
ए जानु
छक्का पन्जाबाट पैसा आएको छैन तपाईँलाई?
जानु
पैसा आयो भने चाहिँ ग्याममा लिने, अनि त्यस पछाडि चाहिँ मिटिङ बस्यो भनेदेखि आउनु पनि ढिला, त्यो घरबाट फोन आयो होला भाउजूको, अनि उठेर हिँड्नु परेछ।
अब घरबाट आउने भाउजूले त अरू कसो आउँछ, त्यो पनि भाउजूको आउनुलाई
होइन, घुर्क्याएर काम छैन क्या म घुर्का, तपाईँले घुर्का कसलाई कसलाई
होइन। एउटा तरिका हुन्छ नि त। अब तपाईँले मिटिङ बसी भनेको छ, यो भनेको छ, त्यो भनेको छ, त्यो हामीलाई
तपाईँको पनि त गल्ती छैन। तपाईँ मिटिङ भनेर भनेदेखि कतिवटा मिटिङमा कति बजी आएको छ तपाईँ हिसाब गर्नु त।
यार? यस्तो बेलामा
हाम्रो तपाईँ मात्रै काम हुन्छ, हामी मात्रै बेरोजगार।
ल ठिक छ, अब त्यही हो, अब सबै उ हुन्छ।
होइन झगडा गर्ने कि हामी बाजिरहने कि फिल्म हलमा लाउने कि के
फिल्म
अब यो अहिले छलफल गरे पनि त राम्रोको लागि हो नि त, प्रचार पुगेन भने के नराम्रो कुरा गरे हो? छिमेकको घरबाट हिँडिरहन सोध्छन् र तपाईँको फिल्म कहिले आउने भनेर प्रचार पुग्यो भने त्यसरी सोध्छन्।
भनिदियो नि त, ढङ्ग राखेर एउटा भरा राखेर हाम्रो फिल्म फुलपातीमा होइन, योपालि चाहिँ हाम्रो चाहिँ जमरा राख्ने दिन घटस्थापना आउँछ भनिदियो नि त।
होइन, टोल टोलमा प्रचार गर्दै हिँड्ने होइन भने।
ठट्टा गर्ने कुरा होइन क्या दाइ, तपाईँ सिरियस कुरा गरिरहेको बेला तपाईँको
टोल ए भाइ फिल्ममा फोकस गर है।
यहाँ सुन्नु दाइ, तपाईँको पनि गल्ती छ हेर्नु दाइ, तपाईँ महसुस चाहिँ नगर्ने, गल्ती गरेको महसुस नगर्ने। तपाईँ ल होला मभन्दा सिनियर होला, तपाईँले महसुस, तपाईँले अस्ति किन बोलेको त्यो कुरा किन बोल्नुभयो त तपाईँले?
मैले के गरेँ भन्न, मैले के गरेँ?
म राजनीतिक कर्मी हो, म चाहिँ क्याम्पस
के कुरो?
ए हो त नि, तपाईँलाई उसै त राजनीति भनेर भनिरहेको छ फिल्म
पढ्दा राजनीति गर्थेँ भनिरहेको छ, अनि तपाईँ त्यो कुरा बोल्न हुन्छ? तपाईँले
म पहिला राजनीति गर्थेँ भन्न पाउने?
राजनीति।
तपाईँ धानिदिएको जस्तो भयो नि त, पब्लिकले के सोध्छ?
अब अहिले
पहिला म छुरी हान्थेँ, मान्छे मार्थेँ भने भए पो गाह्रो त।
त्यो त बढी नै भएको त हो। तपाईँले आफ्नो हिसाबले चल्ने हो भने तपाईँ मात्रै बस्नु। अब मैले पनि बुझेको छु होइन, अब यो चाहिँ टिममा नबसे नि हुन्थ्यो यिनीहरू भन्ने भयो। अब तपाईँलाई पैसाले पुग्यो होला होइन।
छोड्दे छोड्दे गयो त, तिमीले गर राम कहानी खेले अब भाइ छोड्दे।
तपाईँले शत्रु गर्ने खेलेको, तपाईँले खेलेको हामी खेलेको
तपाईँले शत्रु गरेर हिँड्नु मलाई, तपाईँले शत्रु गरेर के हिँड्यो?
सोध्नु गऱ्यो तिमीलाई मैले सोधेर गएको हो कि म
अनि हामीले सोधेको
हामी चाहिँ के भागेर गएको हो? दिपाश्री हुनुहुन्थ्यो त्यहाँ, दिपा दिदी हुनुहुन्थ्यो साइन गर्ने त्यहाँ
बानीलाई 10 लाख दिनेवाला छ फिल्ममा भनेर त्यो दिदी भने
भन्ने दिपा दिदी हो।
10 लाख, त्यही त 10 लाख 10 लाख होइन, यो फिल्ममा पैसा
तपाईँले गए हुन्थ्यो भन्ने छ कि म चित्त
ए
के तालको यार। जान ए भाइ कुरा क्लियर छ, जाने भए गयो हुन्छ। यसरी यो तनाव
ल जाऊ, ल जाउँ ल
ल ल ल ल ल ल ल म चाहिँ जान्छु दाइ होइन।
ल
म चाहिँ गएँ, तपाईँ त अब बस्ने मान्छे, तपाईँ त एकदम राम्रो गुणगान गर्ने,
ए बस्ने यहाँ एकताल गफ त गरौँ त, अब यत्रो फिल्म लागेको छ कमसेकम फिल्मको ए भाइ
गफै मात्रै सधैँ गरेर नि फिल्म अब घटस्थापना दिन फिल्म आउँदैछ, अब गफै मात्रै गरेर बस्ने, खालि
होइन, कसले गफ गर्यो भने
फिल्म चाहिँ चलाउने काम गरौँ त, अब गफ गर्ने होइन।
कुरो बिगार्ने मात्रै, खालि
ल ल ल म प्रचारको कुरा
हेर भाइ, यो भाइ हेर हेर, तैँले त्यो 10 लाख रुपियाँ पाए, 10 लाखे 10 लाखे भएपछि चाहिँ तैँले त्यो नाप्न थालेछ।
तपाईँ टाइम भने नआउने दाइ आफू सुने।
अलिकति 10 लाखको घमण्ड नगर क्या तिम्रो।
तपाईँले त 7 लाख ल्यायो भने के कुरा गर्नुहुन्छ?
ल ल ल अब सबै छोडौँ, फिल्म त चलाउनु छ, घटस्थापनाको दिन भइसक्यो, उहाँले वार्ता गरेर सबै मिलाइसक्नुभयो, त्यत्रो टेलर आइसक्यो होइन। अब यसलाई कसरी हामी अगाडि बढ्ने भन्नेमा त छलफल गर्ने, हिँड्ने भए हिँड्ने, ल नचल्ने नचल्ने।
यसो गरौँ त तिनजना
ए हेर्नु हेर्नु, कुरा क्लियर छ। यति धेरै मान्छे पछि लागिरहेछन् होइन। अब हामी घटस्थापनामा आइसक्यौँ, अब फुलपातीबाट घटस्थापनामा आइसकेको छ। अब आएपछि त दर्शकले यत्रो माया गरिरहेको थियो यार, जान्छ नि।
माया गरे भन्नेमा भन्दा नि त माया त आफ्नो ठाउँमा छ नि त, थाहा त हुनु पऱ्यो नि त।
माया गर भनेर अनि गलत गलत बाटो हिँडेर अनि टिममा सल्लाह नहुने, आफै खुसी के के हुने
आफू बोलेको छ, हिँडेको छ,
ए भाइ म मुख धुन्छु, ए भाइ ब्रस गर्छु त भन्नु पर्दैन नि यार।
आफै बोलेछ। अस्ति त्यो कार्यक्रममा जित दाइलाई बोल्नु दिनुभयो तपाईँले?
कुन कार्यक्रममा?
त्यो हाम्रो टेलर रिलिजमा जित दाइ बोल्नु पर्दैन त्यहाँ?
ए सब यार, ए सबै नेता हो, हामी बोल्नुपर्छ।
कार्यकारी निर्माता होइन, उहाँ पनि हो, म पनि हो। कति चित्त दुख्नु भएको छ तपाईँ पनि पछाडि पछाडि मात्रै कुरा गर्नुहुन्छ कि चित्त दुखेको छ भने यहाँ अगाडि भन्नु नि तपाईँ, पढाइ बेला बोल्नु नसक्ने तपाईँ कुरा गर्नुहुन्छ।
हामी अरू अरू निर्माता सबै भन भन्दै भन्न दिन नि त पऱ्यो नि, पाला आउनु पऱ्यो नि।
हेर भाइ, कुरा क्लियर गर के, काम गर न यार, काम गर।
अब किन सिलेर
मैले कामकै कुरा गर्दाखेरि तपाईँहरू न्यु खोल्नुहुन्छ। मैले प्रचार पुगेन भन्दा घटस्थापना दिन फिल्म आइसक्यो, प्रचार पुगेन भन्दा मैले न्यु खोले भयो
ए बाबा फेसबुकमा
पुगेन भनिएन नि कि काम पनि गर्ने।
गरौँ त काम। अनि त्यही त मैले को को चाहिँ कहाँ कहाँ गएछ त? ल म नेपालगञ्जमा
अब ल यो टिम सिम के पनि होइन, केही पनि होइन, छुट्टै नै आफ्नो आफ्नो हिसाबले हिँड्ने कुरा त्यही
हामी आफै पनि डाइरेक्टर हो नि, गीत जिरे खोर्सानी बनाएको उहाँले, म मेरो व्यवसायको डाइरेक्टर हो।
त्यही हो, कुरै त्यही हो।
अनि तपाईँले त्यस्तो कुरा गर्नु
ए भाइ कसले के गरे कसले के गरे कुरा यो बच्चादेखिको गुलेबी खेलेको कुरो नगरे टेन्सन।
छलफल गर्ने भने यहाँ फेरि मोबाइल चलाएर हुँदैन नि, गफ गर्न आयो कि मोबाइल चलाउन आयो?
लास्टमा आउनु तपाईँ
लास्टमा आएर भन नि त, लास्टमा आयो नि पुग्दैन, त्यो गुरु जहिले पनि यही हो।
जहिले त्यही गर्नुहुन्छ, मिटिङ बस्ने भन्यो 2 घन्टा अगाडिदेखि आएर बसिरहेको छ, हाम्रो चाहिँ काम छैन।
त्यही हो,
ओके
कुरा के हो, कुरा त गर्नु पऱ्यो नि यार, जहिले पनि तपाईँ त्यस्तो गर्नुहुन्छ अनि झ्याउ लागेर आउँछ। फिल्म चाहिँ घटस्थापना भन्ने अनि अब यसरी गरेर त हुँदैन नि, मोबाइल मात्रै हेरेर त हुँदैन नि,
म यहाँ अब तपाईँलाई मैले एकछिन मोबाइल चलाएर देख्ने तपाईँ त कस्तो कुरा यार तपाईँहरू। यहाँ बिहानदेखि बेलुकासम्म काम त म गर्ने हो नि, तपाईँहरू
मोबाइल चलाउने बेला होइन नि त यो। अनि हामी त चलाएर
अब हामी नाचेर बसिरहेछौँ।
उल्टो कुरो नगर्नु बाबा। मैले
तपाईँ यहाँ सुन्नु, अहिले घटस्थापना दिन भनेर तोकिसक्यो। अब मेरो छिमेका सोध्छन् मलाई तपाईँको फिल्म कहिले आउने भनेर, प्रचार प्रसार खोइ।
छिमेकमा टोल टोलमा भन्दै ढङ फुक्दै हिँड्ने हो भने
होइन मैले भने प्रचार पुगेन भन्न भने क्या, पुगेन भन्नु त परेन भने के।
होइन हो तर थाहा त हुनु पऱ्यो नि त मान्छे।
उफ, अब म यहाँ हेर्ने कि त्यहाँ हेर्ने, अब काम बाँड्नु पर्दैन भने।
काम के भन्ने, तपाईँले कमसेकम वार्ता गर्दाखेरि त्यत्रो कुरा गर्दाखेरि त हामीलाई पनि त लिएर आएको हुन्थ्यो नि त। अब हामीलाई थाहा हुँदैन फिल्मको डेट सरेको।
दसैँमा लाग्ने फिल्म हो घटस्थापना भनेर किन सार्नु भएको? तपाईँले त एकचोटि हामीसँग सल्लाह गर्नुभयो।
ए सबै कुरो ए बाबा मैले भन्नुपर्ने मुख्य मुख्य कुरा भनेको छैन। अब वार्ता गर्न जानु परेन, वार्ता अब नेता आफै
के ल्याउनु भयो तपाईँले वार्ता?
होइन त्यही त,
कतिचोटि बस्नुभयो तपाईँ? 6चोटि कतिचोटि वार्ता बसी भन्नुभयो, भरे अहिले चाहिँ उसमा चाहिँ तपाईँ पनि छलफल गर्न आएर मोबाइलै छैन, कसैको
ए अघि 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 म
म एकताल फोन आएको
मोबाइल छैन, फोन केही हुँदैन, फेरि उही एक
ए
म एकछिनमा आउँछु है।
बोरा सिमेन्ट ल्याइदिनु भन्ने हुन्छ।
होइन फोन आउँदा फोन त उनीहरू अरूले चलाइदिनु नि।
तपाईँ 6चोटि वार्ता गरेर के गर्नु त?
ए बाबा सिनेमा त नजुत्या राम्रो होइन भने।
दसैँ घटस्थापनामा आयो होइन फिल्म, मान्छेले
नजिकै पनि त कमसेकम फुलपाती भनेर बसेको थियो नि त हाम्रो दर्शक। अब घटस्थापना दिन आउँछ नि आउँदैन भनेर सोधेको नि।
ए बाबा फुलपाती भनेको थियो, घटस्थापना झन् राम्रो हो भने।
त्यो चाहिँ होइन, म
ए तपाईँहरू यता यता गरौँ, तपाईँहरू यहाँ के भने आफ्नो यता हेर्नुहोस्, घटस्थापना फुलपातीको दिन चाहिँ के हुन्छ भने त्यहाँ भिड हुन्छ क्या, मारामार हुन्छ। तपाईँ अब त्यो घरको काम हुन्छ, पूजा हुन्छ हुँदैन।
अब पोहोर चाहिँ त्यसो भन्नु भएन, फुलपाती भनेर भन्नु, फुलपाती हो के गुरु आउने मान्छे भने नि तपाईँले।
ए बाबा, घटस्थापनामा जमरा राख्ने खासै काम हुँदैन क्या, सबैको फेरि बिहान आउँछ।
आउँछन् आउँदैनन् थाहा छैन, मान्छेहरू यसरी उ गरिरहेको छन्, आउँछ।
मैले झन् यति यति दुःख गरेर मिलाएको छु यार डेट।
म दुःख दुःख भन्ने कुरा होइन, म चाहिँ यस्तो हो भने म प्रचार प्रसारै लाग्ने।
तपाईँ दुःख गर्ने भने यहाँ सुन्नु यो चितवन को गयो? चितवन प्रचारमा को गयो? म गयो, म।
ए मैले गरेको छु नि, म अस्ति फुटबलमा गएर ऊ दिपा दिदी एउटा जानुभएको छ, त्यसपछि म
एउटा
ए त्यस्ता कुरा नगर्ने, पैसा लिएर कार्यक्रम गर्न जानुभयो अनि छक्का पन्जा किन आयो भन्नुभयो।
भोलिपल्ट पैसा लिने नलिने छक्का पन्जाको कुरा त आयो नि कुरा।
कुरा गर्नुभयो।
एउटा ठाउँमा गएको नभए यार, नेपाल भने यत्रो छ र भने ठुलो छ नि त।
पोहोर नेपालगञ्ज को गयो? अहिलेसम्म मैले त्यो टिकटको पैसा पाएको छैन मैले।
अब पोहोर प्रचार गरेर आयो भने चल्छ कस्तो?
ए बाबा, यो साल गर्नु पर्यो, पोहोरको त दाम हालिसकेपछि तैँले।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।